Now construct a square ABCD in which AC 6 centimeter when the diagonal is given अरे। Now diagonal दिने बित्तिकै सुरुमा डायगोनल बनाउनु पर्ने हुन्छ। हामीले कसरी बनाउँछौँ डायगोनल भन्दा यो भनेको रफ स्केच। सुरुमा डायगोनल एसी देखायो भने हामीले एसी नै डायगोनल यसरी 6 सेन्टिमिटर भनेर खिचिन्छ। यो भनेको एसी भयो। अब हामीले के गरिन्छ त कम्पास यहाँ राखिन्छ अनि यसरी यहाँनिर एउटा लाइन यसरी आउँछ, अर्को कम्पासको निडल यहाँ राखिन्छ र यसरी हामीले यो चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर भन्ने हामीले एउटा खिचिन्छ। पर्पेन्डिकुलर बाइसेक्टर खिचिसकेपछि अब 6 सेन्टिमिटर भनेपछि यहाँबाट 3 सेन्टिमिटर यता 3 सेन्टिमिटर यता गरेर हामीले के गर्ने त यसरी जोइन गरिन्छ। अनि यस्तो टाइपको एउटा के हुन्छ SQUARE square बन्छ है त। Let's see. अब हामीले एसी भन्ने नापिहालौँ। एसी भनेको कति छ त 6 सेन्टिमिटर छ। सबै पेन्सिल युज गर्नुपर्छ, पेन युज गर्नु पाइन्न है गाइस। यो भनेको एसी भयो। पर्पेन्डिकुलर बाइसेक्टर खिच्नलाई जहिले पनि यो कम्पासको यसको मिडिलभन्दा यो लाइनको यो भनेको आधी भयो, आधी जति भयो नि त, त्यही भएर योभन्दा आधीभन्दा अलिकति बढाउने यतिको बनाउने अनि त्यसपछि यहाँबाट हामीले पर्पेन्डिकुलर बाइसेक्टर खिच्ने यसरी तलमाथि गरेर। यसरी हामीले के गर्ने त सुरुमा पर्पेन्डिकुलर बाइसेक्टर खिच्ने। कम्पास नै लास्ट हल्लिनु भयो कि गाइस। यसरी हामीले के गर्यौँ त पर्पेन्डिकुलर बाइसेक्टर खिच्यौँ। पर्पेन्डिकुलर बाइसेक्टर खिचिसकेपछि हामीले यो लाइन तानिदियौँ एउटा हो। यो भनेको पर्पेन्डिकुलर बाइसेक्टर भयो। अब हामीलाई 6 सेन्टिमिटर भनेको त्यसको हाफ चाहियो तलमाथि नै, त्यो भनेको कति हुन्छ त 3 सेन्टिमिटर भयो। 3 सेन्टिमिटरको मार्क चाहिँ यहाँबाट अब माथि यो जुन माथि र यहीँबाट तल यसरी पर्पेन्डिकुलर बाइसेक्टर खिचियो। हो, यो तल र यसरी माथि पर्पेन्डिकुलर बाइसेक्टर खिच्ने। पर्पेन्डिकुलर बाइसेक्टर खिचिसकेपछि के गरिदिने त अब यो जोइन गरिदिने। यो सिम्पल यो अघि हामीले जुन मार्क लगायौँ त्यहाँबाट यहाँसम्म जोइन गरियौँ। अनि यो पनि हामीले के गर्यौँ त जोइन गरिदिउँ, यो पनि जोइन गरिदिउँ अनि यो पनि जोइन गरिदिउँ। This is the square A. यो भनेको बी पोइन्ट भयो, यो भनेको सी भइसकेपछि यो भनेको डी भयो। यसरी ABCD is required square when diagonals are given. यसरी हामीले स्क्वायर बनाउने है त। Thank you so much guys.